नमस्ते, दसैँको शुभकामना पनि सबैलाई। र आज 59 दिन, लगभग 2 महिना, यो पछिल्लो लकडाउनको 2 महिनासम्म पनि हामी सडकमा छौँ। यसै गरी धेरै दाइ दिदी बा आमा काकाहरू हुनुहुन्छ, सबै हाम्रो परिवार, हामी यसै गरी नियमित सडकमा हुनेछौँ। र मेरा साथीहरू पनि छन्, हामीलाई व्यवहारिकको लागि जहिले पनि हामीलाई मद्दत गर्ने दाईहरू पशुपति आसपास हुनुहुन्छ होइन। र म जस्तै सडकबाट आएको व्यक्ति, कुनै बेला म पनि यसै गरी सडकमा यो लाइनतिर बसेर कसैले केही ल्याइदिन्छ कि भनेर चाहिँ समस्या हुन्थ्यो होइन। तर यो लकडाउनले सबैलाई समस्या पाइरहेको छ क्या, भएकोलाई पनि समस्या, नभएकोलाई पनि समस्या होइन। त्यो भएर बाँड्ने भनेको माया हो, कमाउने भनेको मलामी हो भन्छ। माया बाँड्ने, मलामी कमाउने। हामी 59औँ दिनसम्म पनि सँगै छौँ। राजदाई हुनुहुन्छ साथमा होइन, र हामीलाई जहिले पनि एकदम अनवरत रूपमा साथ दिइरहनु हुने राजदाई, धेरैजना दाईहरू हुनुहुन्छ। पवित्रले लाइभ गरिरहेको छ भिडियो, गाडी पनि आइसकेको छ खानाको लागि होइन। र राज्य सरकार चाहिँ कहाँ छ भनेर हामीले एकपटक धेरै पटक भनिसक्यौँ। सडकमा दसैँ आएको छ, दसैँको मुख आज फुलपातीको तेस्रो अघिल्लो दिन अथवा 2 दिन अगाडि नै हो क्यारे फुलपाती आउन लागिसकेको छ, घटस्थापना टिका आइसक्यो। दसैँ सबैको हो, हुने खानेको पनि दसैँ, नहुनेको पनि दसैँ, गरिबको पनि दसैँ। दसैँ हाम्रो पर्व हो र दसैँमा पनि कोही भोको हुनु हुँदैन। सडकमा कोही भनौँ न भोकै बस्न नपरोस् भन्ने हाम्रो चाहना। हामी आज 59औँ दिन, 2 महिना लगभग भइसकेको छ, हामी सडकमा यसै गरी सडकमा छौँ, नियमित रूपमा हामी हुनेछौँ।
2 महिना भइसक्यो।
कम भएर राजदाई हामी सबैजना मिलेर सहकारीमा धेरै व्यक्तिलाई घर हुनेको हामी घर पनि पठाइसकेका छौँ गाडीमा होइन।
पठाएको 25-30 जना पठाइसक्यो।
धेरैजना घर पनि फर्किसक्नु भएको छ र जो अब घर पनि छैन, जानलाई पनि समस्या छ, तर अब यहीँ बस्छु, यतै हो हाम्रो बासोबास भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई पनि हामी दसैँभरि यसै गरी हामी नियमित रूपमा सडकमै हुनेछौँ। सबैले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। राजदालाई धेरै धेरै धन्यवाद। राजदाई केही भनिदिनु न, तपाईँ आज बोलिदिनु टङ्ग लाएर
खाना लिएर आउनु अब बाँड्नु तपाईँ।
खाना चाहिँ के
ओके दाइ।
बोल्नु
दाइ के भन्नु न, आज 59 दिनसम्म आइपुग्यो है, ठ्याक्कै 2 महिना पुग्न लाग्यो।
होइन, आज 59औँ दिन भएको छ होइन, लगभग 2 महिना भइसक्यो होइन, हामी सडकमै छौँ अहिलेसम्म।
हजुर
अब यी सडकका यी भोका नाङ्गाहरू छन्, अब यहाँ विनय दाईदेखि लिएर पवित्र बहिनी होइन, उहाँहरू दिनरातै पानी झरी नभनिकन खटिरहनु भएको छ।
हजुर, तपाईँ पनि हामीसँगै
हजुरसँग चाहिँ यसो अलिअलि सहकारी गर्नु, म पनि अलिअलि यसो हेल्प हुन्छ कि भनेर म पनि कहिलेकाहीँ आइरहेको छु।
अलिअलि होइन, एकदमै धेरै हेल्प, ठुलो सहयोग गर्नुभएको छ तपाईँले 59 दिनसम्म।
होइन, अब तपाईँहरू जति चाहिँ सकेको छुइनँ, सकेसम्म गर्छु नि भन्ने मेरो पनि अब उनै हो। र सबैको आँगनमा चाडबाड आइसक्यो, उहाँहरूलाई चाड के हो बार के हो होइन, के हो, उहाँहरूको सडकमै छ सबै जिन्दगी। सकेसम्म हामीले धेरैचोटि राज्यलाई पनि भनेको थियौँ, उहाँहरूलाई पनि के गरिदिनुपर्छ, कतिलाई घर जानुलाई समस्या छ, कतिको कोठाबारी तिर्न समस्या छ भनेको थिएँ। कुनै पनि संस्था अहिलेसम्म तिम्रो त्यो के छ समस्या भनेर आएको पनि छैन। सकेसम्म हामीले सोधी सोधी कतिपय मान्छेलाई पठाइ पनि सकेका छौँ, अझै पनि हुनुहुन्छ यहाँ घर जाने भनेर हामीसँग अझै तयारी हुनुहुन्छ। सक्छौँ हामी, सकिन्छौँ भने र एक्लैले नसक्ने काम हो यो होइन, सबैजना मिलिजुली गरौँ भनेर नै हामीले गरेको। हाम्रोमा पनि टिमहरू पनि अब अहिले अब हाम्रो के बहिनी रे नानी छोरीको शर्मिला सपना छोरी अहिले घर जानु भएको छ बिचरा, उहाँको पनि बाबुआमासँग भेटघाट गर्नुलाई उहाँ तुरन्त फेरि आउँदै हुनुहुन्छ।
सपना सपना सपना। हजुर,
सबैजना अब सडकमै छौँ, उहाँ बहिनी पनि सडकमै हुनुहुन्छ र यी सडककालाई भोका नाङ्गा नबसोस् भनेर दाईहरू दिनरात बहिनीहरू खटिरहनु भएको छ। यसरी नै अब राज्यलाई एउटा हामीले भन्दाखेरि कुनै सुनवाई गरेको छैन होइन, अब दाईहरूले गरिरहनु भएको छ, उहाँहरू एकदम मिलेर
सबैजना मिलेर गरेका छौँ, हामी सबैजना मिलेर गरेका छौँ।
एकदमै।
यता पनि देखाउनु भिडियो, त्यही लामो छन् मान्छेहरू। आउनु त बोल्दै पनि जाउँ, बोल्दै पनि जाउँ।
अब यस्तो चिसो महिना आइसक्यो होइन, अब खोइ त अब चिसो महिना आएको छ, कसैले आएर चाहिँ लु न त भनेर यसो केही छैन क्या।
स्वेटर एउटा ऊ ब्ल्याङ्केट है, अब त्यो गर्न पाए हुने
अब हामी दिनरातै अब खटेका छौँ, अब हामी पनि चिसो भनेको छैनौँ होइन, अब पानी भनेको छैनौँ, झरी भनेको छैनौँ, अहोरात्र दिन लागिरहेछौँ। फेरि विनय दाईहरू अब यहाँ मात्र होइन, काठमाडौँ मात्रै होइन, उहाँहरू नेपालको उपत्यका टोटल ठाउँमा गइरहनु भएको छ।
उपत्यका बाहिर पनि
यसै सडकमै बसेका व्यक्तिहरूलाई कसरी हुन्छ न्यानो माया दिनु होइन, एक छाक खाना दिनु सकिन्छ कि होइन, अलिकता चाहिँ अब कहीँ राखेर उहाँहरूको चाहिँ के जीवन सुधार हुन्छ कि भनेर होइन, हरेक ठाउँमा उहाँहरू पुगिरहनु भएको छ होइन। सकेसम्म उहाँलाई साथ दिने कामहरू सबैजनाले गरिदिनु होला होइन।
सबैले गर्नु भएको छ। राजदालाई विशेष गरी धन्यवाद। हामी आजसम्म छौँ, भोलिका दिनमा पनि सहकारी सधैँभरि रहन्छ।
एकदम एकदम।
र लाइभ हेर्नुहुने, भिडियो हेर्नुहुने तपाईँहरूले पनि भिडियो सेयर गरिदिनु होला होइन। तपाईँको छेउछाउ सरसमाजमा पनि यस्ता व्यक्तिहरू छन्।
समस्यामा परेका छन्, खानै नपाएका छन् होइन, समस्यामा परेका छन्। समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ हामीले समाधानको बाटो खोजिदिनुपर्छ है।
खोजिदिनुपर्छ। हो, एकदम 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 एकदम
दसैँको बेला छ, यो बेला सबै आफ्नो रङ्गरलियामा लाग्नु भएको छ, तर सडकमा बस्ने व्यक्तिहरूलाई हेरिदिने कसले, बुझिदिने कसले होइन?
हजुर,
माग्न जाने ठाउँ छैन, अब काम गर्ने ठाउँ छैन, कति बन्द भइसकेको छ होइन।
एकदम
त्यो भएर यो समस्या हो, समस्याको समाधान चाहिँ हामी सबै मिलेर गरिदिनुपर्छ। त्यो त म होइन, हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ भनेर हामी र आज 59औँ दिन पनि हामी सडकमा छौँ, यसै गरी रहन्छौँ।
हस्।
धेरैजना मान्छे कम भइसक्नु भएको छ, तैपनि हामी खाना लिएर एकदम है।
सर नमस्कार है।
पत्र बहिनी नमस्कार है।
हजुर नमस्ते। हेलो दाई, how are you?
I am fine.
अनि के छ त खबर?
बिचरा
कस्तो लाज मान्छ नि त ऊ त।
हावारी भनेको त I am fine भनेको। अनि अर्को दिदी किन आउनु भएन?
हामी
अर्को दिदी घर
कस्तो याद गर्दो रहेछ उसले पनि।
होइन, अनि सबैजनाले बाउ छोरीको खाना भन्छ, अनि त्यही त
छि म चाहिँ को त नि?
है। तपाईँ हो दिदी भन्नु, सविता दिदी भन्नु, पपिता दिदी भन्नु।
पवित्र दिदी भन, पवित्र दिदी, पवित्र। अँ हो।
दसैँलाई अलिकति खर्च गर्नु।
के भयो बुवा? हजुर ए आज 59 दिन, आज 59 दिन पनि खाना बाँड्दै हुनुहुन्छ बिनय सर, माधव भाइ, विशेष हाम्रो माधव भाइ हुनुहुन्छ यहाँ। सडकमा छौँ, खाना बाँडिरहेका छौँ, तपाईँले देखिरहनु भएको छ।
4 बजी जान्छ।
ल बिस्तार बाबु, बिनय सर खाना बाँडिरहनु भएको।
आज 59औँ दिन भएछ। धेरै पछि माधव र मैले सँगै प्लेट बोकेर आज पायौँ।
हजुर
लगभग 2 महिना भयो माधव, पछिल्लो लकडाउनको 2 महिना। अघिल्लो लकडाउनमा हामीले पुरै लकडाउन अवधिभर नै गरेका थियौँ। यो लकडाउनमा दसैँ आइसकेको छ, दसैँ अब त्यस्तै छ, भोकसम्म सडकमा छ। उयो दाइजन है, उहाँ दाइले
दिनु दिनु बिचरा।
भाइ अब हल्का हात हान्दैन नि त खाना।
सिधै बाबु
त्यहाँ
बुवा तपाईँ चाहिँ बाँड्नु पर्दैन।
हामी सबैजना छौँ। छोरी आएको छ, सपना छोरी चाहिँ नि गाउँ गएको थियो है, सपना छोरी गाउँ गएकी छ, खल्लो भएको छ, एकदम हल्का लागेको छ।
सुजु बहिनी
नरमाइलो भएको छ कि
एकदम हामी सबैजनाले सम्झिरहेछौँ सपना बहिनीलाई।
हामी सबैले मिस गरिरहेको छौँ सपनालाई। यहाँ पनि सबैजना सोचिरहनु भएको छ। आज 59औँ दिन भयो, 59औँ दिन पनि हामी सडकमा छौँ।
खाना दिलाइदिनु न।
जानु जानु।
सबैले हामीलाई हौसला दिनुभएको छ, हौसला दिइरहनु होला। हामी यसै गरी सडकमा नियमित खाना लिएर आउने नै छौँ, भोका कसैलाई राख्ने छैनौँ, जति सक्छौँ जसरी सक्छौँ सबैलाई मद्दत गर्छौँ। र हामीलाई विदेशबाट अथवा कहीँ कतैबाट हामीलाई यहीँ सामान लिएर आर्थिक रूपमा धेरै सपोर्ट गर्ने हुनुहुन्छ, उहाँहरूको मनमा छ हामीलाई आउँ, उहाँहरूलाई हामीले एकदम उच्च सम्मानका सहित उहाँहरूको नामावली र त्यो पनि हामी अवश्य पनि अरू एउटा प्रेस मिट जस्तै गरेर भिडियो बनाएर हामी त्यो अवश्य पनि भन्नेछौँ। अवश्य पनि हामीले भन्नुपर्छ, किनकि हामीलाई हौसला दिने सहयोग गर्नेहरू कतिपय फोनहरू उठाउनु पाइन्न, कतिपय मेसेजहरू फर्काउनु पाइन्न, कतिपय के गर्न पाइन्न, सडकमा हुन्छौँ होइन। त्यही भएर चाहिँ नि त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ। तर हामीले सबैलाई सम्मान अवश्य पनि गर्नेछौँ र हामीलाई मद्दत गर्नुहुने, हेल्प गर्नुहुने, हौसला दिनुहुने, जिम्मेवारी दिनुहुने सबैप्रति हामी सबैजना आभारी छौँ।
माधव भाइ छ यहाँ, मेरो प्यारो भाइ। आज सरोज भन्छ आएन छ होइन, सरोज आएन। त्यही गरी छौँ सडकमा। कतिखेर आएको थियो? उहीँ आएको थियो।
खानु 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 भयो? मिठो छ?
मिठो छ,
छैन होला।
मिठो छ। मलाई त मिठो लाग्यो होला, मलाई मिठो लाग्यो। मिठो छ, मिठो छ, मिठो छ भने।
ल ल ओके। हजुर 100 रुपियाँ भयो त म गाउँ पुग्थेँ।
अर्जुन सर पनि आउनु।
उफ, अर्जुन सरको इन्ट्री बल्ल भयो, अर्जुन थापाको। सर नमस्ते।
59 दिन भएछ आज, लगभग 2 महिना।
लगभग 2 महिना भएछ। अब थाला पाताले
घर जानेहरू पनि गएको छन्, हामीले पनि पर्खिरहेको छौँ।
खै तपाईँले खाना खानुभयो बुवा? खाइसक्नुभयो? ए
जहिले पनि पर्खिरहेको।
नरेश हो नाम?
किन तपाईँले नलिनु?
कसले पाएन रहेछ भाइ?
दिदी लाइनै बसिरहेको थियो, पाएन।
कहाँ बस्छौ नि? कहाँ
उता त्यो पशुपतिमा उता
बाहिर?
फुल पसल, फल पसलभित्र, फुल पसलभित्र भित्र
पुल पछाडि? त्यो बाहिर पेटीमा?
भित्रै हो, भित्र छु, भित्रै। अनि छु भएर आएको। त्यहाँ फुल पसल थाहा छ नि?
अँ
अहिले त मन्दिर बन्द भएर फुल पसल थाहा छैन कि
नाम के नि?
यता नरेश नरेश नरेश
नरेश।
नरेश अनि छ चाहिँ कुँवर
भयो।
होइन, कुँवर।
ल ल खानु ल। ओके ओके, पवित्र दिदी भन।
ओके पवित्रा दिदी, अनि इङ्ग्लिसमा त ओके पवित्रा सिस्टर भन्नुपर्छ है, सिस्टर
भन त लु, भन त,
ओके पवित्रा सिस्टर, अनि thank you very much यस्तो पनि भन्नुपर्छ किन तपाईँ
के नाम रे मेरो?
पवित्रा तपाईँको अनि पवित्रा अनि फेरि दिदी भन्यो भने तर इङ्ग्लिसमा सिस्टर भन्छ नि त है।
अँ अँ
अनि thank you very much, तपाईँहरूले यस्तो खाना बाँडिदिनु भयो नि त, त्यस्तो भन्छ नि, त्यस्तो पनि भन्नुहुन्छ नि त है।
अँ हो।
अनि भन्नुपर्छ त, भन्नुपर्छ त।
ल ल
कसले पनि यहाँ यस्तै भन्दैन है, धन्यवाद पनि भन्दैन नि त,
अँ नरेशले मात्र भन्छ है।
होइन? सबैजना दिन्छ मात्र, अनि यस्तो कहिले कहिले पनि भन्दैन क्या धन्यवाद, त्यस्तो पनि भन्नुपर्छ नि त। नेपालीमा भन्दा चाहिँ thank you very much भन्छ।
ल ल ओके
त्यो उहाँ अर्को दिदीहरू छ नि, तपाईँहरूभन्दा पहिलादेखि आउनुहुन्थ्यो होइन, पहिलादेखि नै आउनुभएको नि।
हो। ल ल ल।
ल।
है छैन, तपाईँलाई खाना पुगेन? खाना एउटा दाइलाई चाहिँ ल्याइदिनु त बिचरा भाइ। ऊ त्यहाँ तिनवटा रहेछ, माग्दिनु न एउटा। ऊ त्यहाँ हो।
ठिक छ। ल अब दसैँ मनाउनु पर्छ।